होइन?
अब यसलाई त्यत्रो मैले चाहिँ चाकरहरू पनि गरेको छैन, यो पहिले चाहिँ परीक्षण सफल होस् भनेर ठिका ठिकै मात्रै गरेको छ।
हजुर हजुर हजुर।
यो वारपारै लागेको छ तपाईँको।
ए होइन, मजाले फलेको रहेछ यो, एकदमै मजाले।
ए
किनभने अब धेरै मेहनत पनि नभइकन फलेको भने।
यसलाई त केही गरेकै छैन, मैले भने नि यसलाई ल्याएर राखिदिएँ, हल्का मलहरू दियो, त्यो पनि पोहोर मात्रै, यो वर्ष मल पनि हालिएन।
हजुर हजुर,
भर्र यसको त फल र उसको हाँगासँगै निक्लिने हो।
एकैपटक।
यो चाहिँ विचित्र छ, पहिले फल निक्लिन्छ अनि मात्रै हाँगा आउँछ।
हजुर, आँखा आउँछ।
त अब गत दुई वर्ष त मैले तलबाट त बेचेँ होइन, राम्रै फलेको थियो त्यो बजारकै रेटमा,
हजुर, कसरी बिक्यो सर त्यो हजुरको यो बजारको रेटमा मजाले बिक्यो?
यहाँकै रेटमा दिएँ मैले। त्यो खानेले पनि के भन्नुभयो भने यो त त्यो बजारको भन्दा अलिकति पृथक स्वाद छ, किनभने मैले त कुनै रासायनिक चिज प्रयोग गरेको पनि थिइनँ, अन्नधुन्न लगाएको।
हजुर। नमस्ते, म माझा घरे। दर्शकवृन्द, कृषिमा लागेका हाम्रा कृषकहरू साथै उहाँहरूले गर्नुभएको कृषि पेसालाई प्रवर्धन पनि गरौँ भन्ने उद्देश्यले निर्माण गरिएको यो कार्यक्रममा आज म दमक नगरपालिकामा आइपुगेको छु र तपाईँलाई मैले देखाउन चाहेँ, मेरो क्यामेराम्यान साथीलाई म थोरै अगाडि आउन आग्रह गरेँ। यो तपाईँले देख्नुभयो नि, यो अङ्गुरको झुप्पा। हामी यो अङ्गुरहरू बजारमा किनेर खान्छौँ। यहाँ यसरी झुप्पा लागेको छ, लटरम्म फलेको छ र यो अङ्गुर नेपालमा पनि सम्भव रहेछ है भन्ने कुरा चाहिँ यो ठाउँमा खेती जसले गर्नुभएको छ उहाँले सिद्ध गरिदिनु भएको छ। यो खेती कसरी गर्ने, यो खेती कस्तो कस्तो हावापानीमा हुन्छ भन्ने कुरा म यो खेती जसले गर्नुभएको छ उहाँसँगै जोडिएर केही कुराकानी गर्नेछु। तपाईँलाई मैले अझ देखाउन चाहेँ, यतापट्टि तपाईँलाई यो अलिकति हावाले लडाएको बोट हो, थोरै यता आइदिनु त तपाईँ। जस्तो यो भित्र पनि यसको धेरै झुप्पा लागेको छ, यहाँ यो धेरै झुप्पा छ, यो उत्पादन सफल भएको छ नेपालमा र म तपाईँलाई यो विषयमा आज सम्पूर्ण जानकारी गराउनेछु। आउनुहोस्, लागौँ भिडियोतर्फ। सर नमस्कार,
नमस्कार
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न।
नमस्कार, म टेकनाथ रेग्मी, दमक 2।
हजुर,
अब अरू त के भनौँ, किसान कृषक।
कृषक अहिले। यो तपाईँकोमा चाहिँ अङ्गुर फल्यो अरे भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर हजुर,
त्यो हेरौँ न हामी, कता फल्यो कस्तो फल्यो भन्ने कुराहरू।
हुन्छ हुन्छ। यहाँ हेरौँ, अब विभिन्न जातहरू चाहिँ भर्सक ट्राई गरेको छु मैले, मेरो पनि परीक्षणै हो।
हजुर, परीक्षण अवधि। हजुर
अब यहाँ एक दुईवटा बोट हेरौँ, हुन्छ।
हजुर। ए
अब यो एक जात हो, यो चाहिँ
हजुर,
यो पुसा भन्छ क्या अरे यसलाई, पुसा।
के भन्नुभयो? पुसा। हजुर
अब पुसामा पनि धेरै भेराइटी छ होइन।
हजुर।
यो भर्खर चाहिँ यसरी
ए मजाले फल्न थालेछ नि।
फल्न थालेको छ यसरी।
हजुर
अब यो तलबाट चाहिँ धेरै छ, अब यता पनि छ।
हजुर।
यो बढी राम्रोसँगले फल्ने जातमा पर्दो रहेछ यो।
जस्तो अब यो नेपालको हावापानीमा मजाले फल्यो, यतिको फलेको मान्नुपर्छ होइन?
फल्यो फल्यो। यसलाई अब म अहिले पनि परीक्षणकै रूपमा छ, अब यसको प्रविधिमा लगेर गरेकै छुइनँ,
हजुर हजुर
त्यो भएर यसलाई चाहिँ अब परीक्षण सफल जस्तो भएको छ।
हजुर।
2 वर्ष खाइसक्यो, अब अहिलेको वर्ष पनि गुलियै होला, अमिलो नहोला भन्ने लागेको छ।
ए 2 वर्ष खाइसक्नुभयो। होइन, जस्तो बितेका वर्षहरूमा अमिलो थियो कि थिएन सर?
थिएन थिएन, दाना पनि थिएन, अमिलो पनि थिएन।
थिए। हजुर।
यो आज हावाले लडाइदियो।
ए हावाले अलिकति लडाइदिएछ। हजुर। ए यसमा नि झुप्पाहरू त लागेको रहेछ नि त मजाले नि।
एकदम प्रशस्त फल त तपाईँको प्रशस्त लागेको छ। अझ हजुर हजुर हजुर,
हजुर, यो चाहिँ पुसा भन्ने जातको भन्नुभयो होइन? ए यसमा यो यतातिर पनि जस्तो फल्न त मजाले फल्ने रहेछ। अब यो फल्ने रहेछ भन्ने कुरा त प्रमाणितै भइसक्यो यो, होइन?
फलेको छ, भयो भयो। अब यसलाई त्यत्रो मैले चाहिँ चाकरहरू पनि गरेको छैन, यो पहिले चाहिँ परीक्षण सफल होस् भनेर ठिका ठिकै मात्रै गरेको छ।
हजुर हजुर हजुर।
यो वारपारै लागेको छ तपाईँको।
ए होइन, मजाले फलेको रहेछ यो, एकदमै मजाले।
ए
किनभने अब धेरै मेहनत पनि नभइकन फलेको भने।
यसलाई त केही गरेकै छैन, मैले भने नि यसलाई ल्याएर राखिदिएँ, हल्का मलहरू दियो, त्यो पनि पोहोर मात्रै, यो वर्ष मल पनि हालिएन, हालेको छैन।
हजुर। ए यो वर्ष मल पनि हाल्नु भएको छैन भनेपछि यो त जति फलेको कृपाले नै फल्यो जस्तो भयो।
यो कृपाले नै फलेको।
कृपाले नै फल्यो।
अब यो चाहिँ पुसाभित्रकै अर्कै जात हो फेरि। यो चाहिँ अब कालो भनेर लगाएको हो, अब कालो भनेर लगाएको।
ए यो चाहिँ हजुर, ए लगाउनु चाहिँ कालो भनेर लाउनु भयो,
अब यो पाक त कालो होला कि के हुन्छ, अहिले चाहिँ अब भर्खर चाहिँ दाना लाग्दैछ, अलिक ठुलो दाना हो त्यसको भन्दा यसको।
अहिले चाहिँ सेतै देखियो। हजुर। ए यो चाहिँ अलिक सानो बोट पनि हो।
यो यसै वर्ष लगाएको बोट हो, यसै वर्षमा, अस्ति चाहिँ यो फागुनमा रोपेको हो।
ए यो यसै वर्षमा यति फल्यो? हजुर।
यो अहिले फलिहाल्यो।
अहिले फल्यो। जस्तै
त्यो यो चाहिँ के रहेछ भने बिरुवाको मेच्योरिटीमा भर पर्दो रहेछ फल्ने कुरा चाहिँ।
ए ए ए हजुर हजुर।
मेच्योर्ड बिरुवा छ अनि त्यसको आँखा पनि एक दुईवटा छ भने त्यो आँखाबाट त्यही साल दिइहाल्दो रहेछ, सुरु गरिहाल्ने।
ए सुरु गरिहाल्ने। यसको यो रोप्न चाहिँ यहाँ रोप्नु भएको रहेछ होइन?
हजुर
ए यहाँ रोप्नु भएछ। मैले यसलाई हटाइदिएँ ल यतापट्टि।
हुन्छ हुन्छ, केही फरक पर्दैन
ए यहाँ रोप्नुभयो, अहिले मलजल चाहिँ खासै गर्नुभएको छैन।
छैन। यतापट्टि अलिअलि हालिदिएँ अस्ति, वरिपरि लाउनु पर्ने हो, त्यत्तिकै छ।
हजुर।
यसलाई त पोहोर मात्रै मल गरेको भन्दा हुन्छ, यसपालि दिएकै छैन मल।
अब चाहिँ जाँगर चल्छ होला मल गर्नलाई।
होइन, अब त परीक्षणको लागि यो वर्ष पनि विभिन्न जातहरू रोपेको छु, अरू अरू जात पनि भर्खर चाहिँ त्यो लाएर यसो सर्दैछ, त्यहाँ हेरौँ न।
ए अरू अरू जात पनि रोप्नुभयो? ए हुन्छ, जाउँ न हेरौँ। सर यतापट्टि पनि यही पुसा नै हो? यता यहाँ रहेछ नि एउटा।
यो तल्लो जात हो यो चाहिँ।
ए यो चाहिँ तल्लो जात हो, यो तलतिर भएको हो।
हजुर, पुसैको त्यसैको हो यो, कटिङ आफैले गरेर उ गरे हो यो चाहिँ।
हजुर। ए आफै बिरुवा बनाउनु भयो?
आफै बिरुवा बनाएको।
ए त्यो तरिका सिकिसक्नुभयो?
अब यो यतातिर लागेपछि त सिक्नै पर्यो नि सबै कुरा,
अब गरेर मात्रै पनि भएन।
भएन।
हजुर। अनि यो सर हजुरले बिरुवाहरू चाहिँ कहाँबाट ल्याउनु भयो सुरुमा सुरुवात गर्नु हुँदाखेरि?
सुरुमा चाहिँ एकजना साथीले यता पाँचथर आरुबोटेतिर ल्याएर लाउनु भएको रहेछ उहाँले।
ए हजुर हजुर
अनि मैले चाहिँ इन्डियातिर घुम्न जाँदा ल्याइरहेको थिएँ, त्यो चाहिँ ठुल्ठुलो दाना अमिलो पनि भयो।
हजुर। ए हजुर
त्यो चाहिँ 8-10 वर्षै अगाडि फलाएको थिएँ मैले, अनि अमिलो भएपछि माया मारिरहेको थिएँ, उहाँले फेरि ल्याउनु भएछ अनि पठाइदिनु भएछ दुई तिनवटा बिरुवा।
हजुर हजुर। ए ए हजुर।
अनि त्यो बिरुवा चाहिँ यो पुसा 16 कि के भन्छ यसलाई, पुसा 16।
ए हजुर
अनि यो लगाएको, यो गुलियो भयो हेर्नु,
हजुर। ए यो चाहिँ जस्तो अरू चाहिँ अमिलो खाइरहनु भएको थियो अगाडि।
अमिलो थियो, यो चाहिँ गुलियो भयो।
हजुर हजुर। अब यो यसलाई यसपालि चाहिँ जस्तो यसपालि फलेको हेर्दाखेरि चाहिँ कस्तो जाँगर चल्यो सर विस्तार गर्नलाई?
होइन, यो त अब विस्तार गर्छु म यहाँ, यो यति जति छ यसलाई विस्तार गरेर यो बाटो चाहिँ वारपारै लानु पर्यो भन्ने सोचिरहेछु।
हजुर। ए बाटो वारपार।
त्यसको लागि चाहिँ अब एकचोटि अझै यो क्लाइमेटमा लाग्ने, यो चाहिँ क्लाइमेट अनुसारका जात पनि हुँदो रहेछन् यसका, त्यो लाग्नेको लागि चाहिँ अलिकति प्रविधि र यो दुइटैलाई जोड्ने किसिमले चाहिँ यसको खोजी चाहिँ गर्दैछु म।
हजुर हजुर हजुर।
अब मैले लगाएको यहाँ 15-20वटा बोर्ड छ, त्यसमध्ये 5-7वटा भेराइटी छ।
ए 5-7वटा। यो चाहिँ कुन जातको हो सर यो?
यो पुसाकै जात हो, तर यो चाहिँ यसलाई चाहिँ 27 कि कति भन्छ, पुसा 27 हो क्या अरे।
हजुर।
यो पात अलिक फरक छ नि अघि परेको हेरेर।
ए ए यो चाहिँ यो पात अलिक फरक रहेछ। ए
यसको चाहिँ दानाहरू चाहिँ यो वर्ष एकदमै थोरै लागिरहेछ, सुरु मात्रै गरेको छ, किनभने यो बोट मेच्योर्ड थिएन।
हजुर। यसमा सुरु गर्दै रहेछ फल्नलाई। हजुर।
त्यति मैले भनिहालेँ नि, यसलाई चाकरै गरेको छैन क्या, पहिले परीक्षण गरिएर। अब यो वर्ष यो दानाहरू टिपेर खाएपछि मिठो भयो भने यसलाई विस्तार गर्नु पर्यो, भएन भने यसलाई हटाउनु पर्यो र अर्कै जात ल्याएर लाउनु पर्यो।
मिठो भयो, गुलियो भयो भने। हजुर हजुर।
यो र यो सेम जात हो, सेम जात हो, फलेको छ, फलेको छ सुरु।
ए यो दुइटै सेम जात हो? फल्न चाहिँ यो पनि फलेछ नि, यो पनि फल्न थालेछ यतातिर। अब फल्दाखेरि जस्तो अब यो मेच्योर नभएको बोटमा पनि फल्न त राम्रै फलेको रहेछ नि त नि।
त्यो मेच्योर्ड भएतिरको हाँगा चाहिँ फल्दो रहेछ यसको।
ए हजुर हजुर
अनि अलिकति यहाँ प्रविधिमा पनि ऊ भयो तपाईँको, यसलाई के रहेछ भन्नुहुन्छ भने यो मैले त सबैवटा राखेँ नि त, यो सबैवटा राख्ने होइन, भर्सक यो एउटा मोटो जुन छ यसलाई मात्रै राख्ने, अनि यहाँबाट जर्मिनेसन भएर जुन निक्लिन्छ त्यसले चाहिँ फल दिने रहेछ।
हजुर। ए हजुर हजुर हजुर। ए जस्तो हजुरले चाहिँ यो सबै राखिदिनु भयो, भएका लहरा जति सबै रहे।
मैले जति आउँछ त्यति राखेँ, सबै राखियो, तर त्यो चाहिँ होइन रहेछ।
हजुर
अब यो वर्ष चाहिँ अब मेच्योर्ड हुँदैछ, होस्, यसलाई चाहिँ अब यो फल टिप्ने बित्तिकै पनि कटिङ गर्नुपर्छ यसलाई।
हजुर। हजुर।
अनि अस्ति पनि कटिङ गर्नु पर्थ्यो, मैले चाहिँ अब कतै काटिदिँदा फेरि असर भएर मरिहाल्छ कि, आखिर मेच्योर्डै हुने हो, एक वर्ष होस् भनेर पुनः यसलाई चाहिँ प्राविधिक प्रविधिमा चाहिँ आगोबाट मात्रै लान्छु।
ए आगोबाट मात्रै। अब यो जस्तो यहाँको हावापानीमा सुट चाहिँ गर्ने रहेछ होइन?
त्यो त देखियो, सुट चाहिँ गर्छ मजाले।
हजुर। यो पनि अङ्गुरै रोप्नुभयो, यो त्यही जात हो?
अङ्गुरकै जात हो यो, त्यही जात हो यो।
यो पनि त्यसैलाई बढाउँदै हुनुहुन्छ। ए
अब यहाँ यो फरक हो, उ त्यो पनि फरक हो।
हजुर। ए यो पनि फरक हो।
यो चाहिँ नर्सरीबाटै ल्याएर लगाएको, यो लाम्चो जातको, त्यो सेतो लाम्चो भनेर लगाएको, लाम्चो गुलियो मिठो पनि छ नि त्यो,
हजुर। त्यो अलि लाम्चो फल्ने, हामी त्यो बजारमा खान्छौँ नि। हजुर। यो चाहिँ त्यो।
त्यो जात हो।
हजुर
यो चाहिँ अब यही वर्ष रोपेकाले गर्दा भर्खर चाहिँ आउँदैछ।
हजुर। हजुर
यो हुन्डरीले अब यो दिनै पछि यसलाई हेर्न भ्याइएन भने कुरो बिग्रिजान्छ।
हजुर, जनशक्तिको अलिकति बढी आवश्यकता पर्ने रहेछ।
जनशक्ति भन्दा पनि यो राति हुन्डरी आइदियो, अब हिजो अस्ति सबै बाँधेको थियो, अब खुस्क्यो।
हजुर हजुर। ए यो सर यो पनि एउटै हो?
यो कालोमा पनि तपाईँको रातो कालो अघि पर हेऱ्यौँ हामीले, त्यो चाहिँ रातो रातो दाना, यो चाहिँ पुरै कालो हुन्छ भनेको छ।
हजुर। ए यो चाहिँ हजुर
अब यो चाहिँ अब फल चाहिँ राम्रै लागिरहेछ, अलिअलि अस्ति यो किराले दुःख दिएकोले कलर चाहिँ अलिक फरक छ, हल्का किरा लागिरहेको थियो।
हजुर। ए किरा लागिरहेको थियो सर यसमा? के रहेछ जस्तो अब अहिले त हजुरले व्यावसायिक रूपमा गर्नुभएको छैन होइन, तर यो जस्तो किरा नियन्त्रण गर्ने अथवा के के किरा लाग्दो रहेछ भन्ने महसुस चाहिँ गर्नुभयो?
यो गरियो मेन यसको यही पत्ता यसरी खाइरहेछ नि, यो चाहिँ एकदमै यो पत्ता खाँदाखेरि यो जब नयाँ निक्लिन्छ यो चाहिँ कस्तो भने फलसँगै यो बेला बढ्ने हो, नयाँ बेला दिने हो, सँगसँगै आउँछ।
हजुर हजुर हजुर। ए फलसँगै? हजुर। ए सँगसँगै हजुर।
अनि त्यो नयाँ पात खानलाई आउँदाखेरि त्यसले यो पात खाँदा यो त टाँसिएको हुन्छ, त्यतिखेर त यसरी ठडिएर पातसँगै, पछि फल लागेपछि मात्रै नुहिएको हो, त्यतिखेर त सिधै आएको हुन्छ।
ए हजुर। हजुर
अनि त्यही पात खाँदा उसले चाहिँ त्यो दिशा गरेको चाहिँ यहाँ लाग्दो रहेछ, अनि यो कालोपन आयो।
हजुर। ए यो फलमा टाँसिन्छ अनि यो कालोपन आयो।
अब यो त्यहाँ पनि हेर्नु न, यहाँ पनि यो सबैमा त्यही छ, ए सबैमा कालो लागिरहेछ, सबै पात खाएको छ नि।
ए हजुर, सबै त्यस्तै देखिएको छ। हजुर हजुर
यो चाहिँ सामान्य गौतहरू लगाइदिँदा पनि जाँदो रहेछ। अहिले चाहिँ मैले ट्राई गरेँ होइन, सामान्य उपचारले यसको किरा भागिहाल्दो रहेछ।
हजुर। ए एक दुई बोटमा ट्राई गर्नुभयो अहिले? हजुर
त्यो अघि पर हेऱ्यौँ नि हामीले, त्यसमा खाएको थिएन नि कुनै पनि पात।
हजुर। थिएन त्यसमा। ए जे होस् अहिले चाहिँ जस्तो अब अङ्गुर रोप्नुभयो, फल्दै पनि जाँदैछ होइन, प्राविधिक ज्ञान पनि क्रमिक रूपमा विस्तार हुँदैछ।
हजुर, आफूले जानेसम्मको र अब कृषि प्राविधिक साथीहरूसँग यसो सल्लाह गरे बमोजिमको गरिँदैछ, तर यसलाई पूर्ण ऊ गरेको छैन।
हजुर
पहिले यो गुलियो हुन्छ कि हुँदैन र कुन कुन जात लाग्छ त्यसको चाहिँ परीक्षण अब यो वर्ष सक्छु, अनि आगामी वर्षबाट चाहिँ यसलाई राम्रोसँगले।
हजुर हजुर। अब दुःख गरेर रोपिएला गुलियो नहोला, अनि के काम लाग्यो र होइन। यतापट्टि यो अहिले जुन यो लगाउनु भएको छ नि सर, यो नजिकै यो हाम्रो परतिर देखियो नि यो बाँसमा, यो चाहिँ फरक जात हो?
हजुर, फरक जात हो, यो पनि फरक हो, ऊ त्यो पल्लो पनि ऊ पातै हेर्नु न फरक छ नि, यी सबै फरक जात छन्।
हजुर
अब यहाँ चाहिँ यो माथिल्लो चाहिँ त्यही पुसाकै हो, अरू चाहिँ यिनीहरू सबै फरक जात हुन्।
हजुर। ए हजुर हजुर। यो बिरुवाहरू चाहिँ कतिको खर्चिलो रहेछ सर, यो कतिको महँगो छ?
बिरुवा चाहिँ अब राम्रो बिरुवा भन्छ, राम्रो बिरुवालाई महँगै लिन्छ, तर अङ्गुरको के रहेछ भने तपाईँको नेपालमै भन्ने मात्रै हुन्, राम्रो जात ल्याएर बिक्री गर्ने नर्सरीहरू एकदमै कम छ।
ए हजुर हजुर। अहिलेसम्म कम भेट्नुभयो।
त्यो चाहिँ उनीहरूले विज्ञापन गर्छन्, दिन्छन्, त्यो अलग कुरा हो। तर चाहिँ वेबसाइट हुँदी सर्च गरेर हेर्दाखेरि त्यस्तो चाहिँ राम्रा जातहरू जुन लाग्छन् नेपालको क्लाइमेटमा लाग्ने हुने जातहरू चाहिँ भित्रिसकेको छैन भन्दा हुन्छ, छैन।
हजुर। ए भित्रिसकेको छैन।
कहीँ कहीँ अब ल्याएको होला, कसैले फलाएको होला, पहाडी इलाकामा लाग्ने खालको चाहिँ आएको रहेछ।
हजुर हजुर
अलिकति तपाईँको 20-22 डिग्री तापक्रमको 30देखि 22 डिग्रीसम्मको तापक्रममा हुने जातहरू चाहिँ राम्रो राम्रो जात पनि भित्रेको छ नेपालमा।
हजुर। ए पाहाडमा भेटिसकेको छ।
त्यो पनि पब्लिकले भित्र्याएको हो, उसले घुम्न जाँदा केही गर्दा इन्डियाका विभिन्न ठाउँमा पुगेको बेला लिएर आएर भित्र्यायो।
हजुर हजुर
तर अब यो नर्सरीवालाहरूले चाहिँ यही पुसाको 7वटा जति जात रहेछ, ती नै ल्याउँछन्, त्यो छिटो सर्ने छिटो फल्ने त्यो भएकाले।
हजुर। ए ए हजुर। हजुर
र पुसामा पनि कतिपय जात चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यो चाहिँ क्लाइमेट अनुसार अमिलो हुने, दाना लाग्ने हुँदो रहेछ।
हजुर। ए क्लाइमेट अनुसार।
क्लाइमेट अनुसार तापक्रम कति छ त्यसको आधारमा भर पर्दो रहेछ।
हजुर हजुर
अरू जातहरू भने चाहिँ अब परीक्षण गरेरै हेर्न बाँकी छ। अब उयो पनि त्यो के अरे लाम्चो कालो भनेर ल्याएको हो मैले विराटनगरबाट,
हजुर। ए ए यो बोट।
हिमालय नर्सरीबाट।
हजुर। ए हजुर।
यो चाहिँ लाम्चो भयो, एक वर्ष भयो।
यो कति एक वर्षको बिरुवा भयो सर?
यसले चाहिँ यसपालि फल दिएन। अब यसको अर्थ चाहिँ म यहाँ अलिक काम दिन्न भने हो कि होइन, काम दिन्छु, अलिक चाहिँ मलाई मलजल पुगेन भने हो, पर्खिनु पनि पर्यो।
ए हजुर। अलिकति पर्खिनु पनि पर्यो भन्ने हो कि?
तर अब जे होस् आगामी वर्ष अब भनौँ न, अब माघ फागुनमा सबै बोटले फल दिन्छ यिनीहरूले,
हजुर, त्यो आशा छ।
आशा छ।
हजुर सर ड्रागनको अवस्था के छ अहिले?
ड्रागन ठिकै छ, ठिकै छ।
ड्रागन ठिकै छ, फल्न थालिरहेछ?
अब फुल्न सुरु भएको छ प्राय।
हजुर। यो कटिङहरू आफै गर्नुहुन्छ कि प्राविधिक लगाएर गर्नुहुन्छ अहिले?
होइन, यो कटिङ चाहिँ अब यी आफैले उत्पादन गरेका प्राविधिकहरू छन् अनि उनी भाइहरूले गर्छन्, प्रविधि आफूले भनिदिने हो।
ए हजुर। ए हजुर।
हेर्नु न हुन्डरीले सबै
भाँचेछ, निकै नै भाँचिएछ होइन, निकै क्षति भएछ,
धेरै भाँच्यो, धेरै थुप्रो। यो नयाँ डन्ठी भाँचिनु भनेको त घाटा हो।
निकै घाटा हो। अहिले फल दिने डन्ठी यही नयाँ हो?
नयाँमा पनि लाग्छ, अलि पछाडि लाग्छ, पुरानोमा चाहिँ लागिहाल्छ।
हजुर हजुर।
ऊ त्यसरी लाग्यो नि, ऊ
यो पर लाग्न थालिसकेछ भनेपछि ड्रागनको राम्रै छ यसपालि, आशा लाग्दैछ।
लागिसक्यो। ठिकै छ, आशा लाग्दैछ।
हजुर। के छ सबै बोटहरूमा देखिन थाल्यो सर अब ड्रागनको चिचिलाहरू?
देखिँदैछ। ऊ हेर्नु न, उँभो उँभो पनि।
यो त यो कुन जातको पो भन्नुभयो हजुरले यो ड्रागन चाहिँ?
यो चाहिँ रातो भन्छन्, रातोमा पनि यो के अरे सिङ्गापुर के भन्छ, रातोको पनि धेरै भेराइटी छ।
रातो। हजुर हजुर हजुर। ए सिङ्गापुर अथवा यसको एउटा रातोको भेराइटी मध्ये पर्यो यो।
रातोको भेराइटी मध्ये एउटा पर्यो।
हजुर। तर जे होस् फल त राम्रो फल्ने रहेछ, मजाले लागिरहेको छ चिचिलाहरू। यो कति वर्षको भयो सर यो बोट?
यो 2 वर्ष पुरा भयो।
2 वर्ष पुरा भयो। यसबाट त अझै फल चिचिला लाग्नु बाँकी होला नि त होइन?
होइन, यो त कन्टिन्यू जाने हो, कन्टिन्यू जाने हो।
ए कन्टिन्यू जान्छ।
जस्तो यहीँ हेर्नुभयो भने अब यो अलि ठुलो भएर निक्लियो।
हजुर
अब यही बोटमा हेऱ्यौँ भने अन्त काहीँ चाहिँ तपाईँको फुट्न लागिरहेको छ, काहीँ निक्लिँदैछ।
हजुर। जो सुरुवात हुँदैछन्
त्यो सुरुवात हुँदैछ। यो त जम्मै फल्छ नि, अब क्रमशः जम्मैमा फल लाग्छ।
जम्मै फल्छ।
यो यिनीहरू फुट्न लाग्यो, फुट्न लाग्दैछ।
हजुर। यो चिचिला लागेपछि नि सर, जस्तो अब यो चिचिला भनौँ न, अहिले यो फल सुरु भयो नि, यो चाहिँ जस्तो यसरी फल फुटेर जब बाहिर निस्किन्छ कति दिनसम्ममा पाक्छ याद गर्नुभएको छ?
हजुर हजुर। यो चाहिँ यो फुल ठ्याक्क फुल खेलेको दिनबाट टिपेरै राख्यो भने पनि 45 दिनमा खाना हुन्छ।
खान योग्य हुन्छ।
जब यो फुल फुल्छ, अब मानिलिउँ यो 2-3 दिनमा फुल्छ, 2 देखि 3 दिनभन्दा जाँदैन यो।
हजुर हजुर। हजुर
यत्रो भइसक्यो नि यिनीहरू।
हजुर
अब यो भोलि या पर्सि फुल्छ, यो भोलि फुल्छ, यो पर्सि फुल्छ।
हजुर हजुर।
अनि यसले ठ्याक्कै 45 दिनमा फुल फुलेको दिनबाट टिपेरै राख्दा हुन्छ, पाक्छ।
फल जस भनेपछि अब ड्रागन खान पनि नेर नेर आयो दिनहरू।
आयो।
यसपालि खरबुजा नि रोप्नुभयो?
खरबुजा लगाएको थियो, भर्खर सकियो।
किनभने मैले एउटा सानो देखेँ कि
यो चाहिँ एक बोट केटाहरूले आफूलाई खाना हुन्छ, सबै नमासौँ भन्न थाले। मुसाले एकदमै बढी दुःख दिँदो रहेछ।
ए खरबुजालाई चाहिँ।
खरबुजामा मुसा पसेपछि चाहिँ एकदमै गाह्रो बनाउँदो रहेछ।
हजुर। ए
अनि यो मैले त्यो सरस्वती जातको लगाएको थिएँ, निकै राम्रो रहेछ खानालाई चाहिँ, मिठो पनि गुलियो, अनि ठिक्क ठिक्कको दाना फल्ने, त्यो बेच्न पनि सजिलो, एउटै दाना धेरै नभएपछि कम मूल्यको भयो नि त।
हजुर, निकै गुलियो। हजुर, बेच्न सजिलो। हजुर हजुर। सरको उतापट्टिको बगान त हामीले अस्ति पनि हेरेका थियौँ होइन?
हेरेका छौँ।
हामी अङ्गुरतिरै छिरौँ कि के गरौँ?
हुन्छ हुन्छ हुन्छ।
अङ्गुरमै जाउँ ल, किनभने अङ्गुर चाहिँ कस्तो भने अब यो नेपालमा मैले यसरी मजाले फलेको चाहिँ देखेकै थिइनँ, काहीँ काहीँ देखेको थिएँ होइन।
हजुर
साह्रै अमिलो भयो खानै सकिएन भन्ने खालको कुराहरू आउँथ्यो नि त।
हजुर।
अनि त्यो हुँदाखेरि अब सरकोमा चाहिँ अङ्गुर छ भन्ने सुने पछाडि चाहिँ म फेरि यहाँ आएँ। अब
अङ्गुर मेरो तल घरमा पनि छ, त्यहाँ चाहिँ ठुल्ठुलो बोटहरू छ।
ए घरमा पनि रोप्नु भएको छ हजुरले? हजुर
त्यो चाहिँ अलिक अग्लो चाङ्लो माछ लगाएको छु, माथि माथि छ, सिँढी नै लाएर टिप्नुपर्छ।
हजुर। ए ए
त्यो चाहिँ नजानेर पहिले
अब यो चाहिँ पछाडि जान्ने हो होला यो।
जानिएर अनि त्यो यसलाई कसरी लाउने भने सके पछाडि रोपेका परे यिनीहरू।
हजुर। अब यसलाई त होइन टिप्न पनि कति मजाले अब यहीँ उभिएर कुत्रुक्क काट्दा भइगयो नि त होइन?
भइगयो भइगयो। यहीँ छ, सरर छ, भइहाल्यो।
हजुर, थपक्क टिप्दा भइहाल्यो। यो कहिलेतिर पाक्छ होला सर? यो
यो जेठ लास्टतिर पाक्ला।
जेठ लास्टतिर पाक्छ? यो पाकेपछि पक्कै खबर गर्नु होला, म यहाँ आएर चाख्छु।
हुन्छ हुन्छ, चाखौँला नि, के भएर।
अब कस्तो हुँदो रहेछ यहाँ फलेको नि होइन?
यहाँ फलेको पनि खाउँ।
किनभने यो मलाई चाहिँ लागेको नि सर, जस्तो अब नेपालमा धेरै हाम्रो दाजुभाइहरू चाहिँ होइन काम भएन भनेर वैदेशिक रोजगारीमा जाने जुन एउटा चलन छ नि, अब यसरी चाहिँ नेपालमै अब हामीले कृषिको सम्भावना के के छ भनेर हामीले खोज्यौँ भने जस्तो सरहरू जस्तो धेरै अब भनौँ न अनुसन्धानकर्ता अथवा अन्वेषक भनौँ न, तपाईँहरू जस्तो धेरैजनासँग मेरो भेट पनि हुन्छ, उहाँहरूसँग म विभिन्न चाहिँ अब खेतीपातीको विषयमा कुरा पनि गरिरहेको हुन्छु। तर आज चाहिँ मलाई अब नेपालमा अङ्गुर खेती चाहिँ मैले भेटेकै थिइनँ साँच्चै भन्दा होइन। यो पूर्वाञ्चलमा त छँदै छैन होला जस्तो लाग्यो। अनि त्यो हुँदाखेरि सरकोमा आएँ है, यति मजाले अब फलेको पनि देखियो।
त्यो हुँदाखेरि सरलाई चाहिँ मैले एकचोटि अब यो विषयमा कुरा गरौँ भनेर है सरसँग सम्पर्कमा आएँ। सर के छ जस्तो अब यो हामीले यसरी अब अहिले सरले गर्दै हुनुहुन्छ, अनुसन्धानकै क्रममा हुनुहुन्छ, तर हजुरले जस्तो सर्च इन्जिनमा जस्तो गुगलतिर हेर्नुभयो अनुसार अथवा चाहिँ कृषि विज्ञहरूसँग पनि हजुरको त सरसल्लाह कुराकानी हुन्छ नि त, त्यो कुराकानी सुन्दा चाहिँ के छ, हामी सफल हुन सक्छौँ अङ्गुर खेतीमा नेपालमा?
हुन्छ, सक्छौँ। जात चाहिँ त्यो हाम्रो तापक्रम अनुसार हुने जात ल्याएर लगाउनु पर्यो।
हजुर
जस्तो अब मलाई करिब करिब लागेको छ त्यो पुसा 16 त्यो सफल हुन्छ नेपालमा।
हजुर, त्यो जुन मास्लोपट्टि हामी त्यहीँ जाउँ, त्यहीँ जाउँ सर, गफ गर्दै जाउँ त्यहीँ ल।
तल्लोपट्टि जुन बाक्लो फलेको देख्यौँ नि, त्यो चाहिँ सफल हुन्छ एउटा।
हजुर हजुर
अनि अर्को यो जुन कालो भनेर हेऱ्यौँ नि हामीले उँभोपट्टि, त्यसको पनि अब एकै वर्षमा त्यतिको भयो भनेपछि देखियो भनेपछि त्यो पनि सफलै हुन्छ जस्तो लागेको छ मलाई।
हजुर हजुर, केही फल त देखियो। हजुर
अब बाँकी यो लाम्चो जातको चाहिँ के छ अब हेरौँ, यसले चाहिँ आगो फल देला त्यसलाई चाहिँ।
हजुर, त्यो फलेपछि हेरौँला त्यसलाई होइन।
तर के छ भने यहाँले भने जस्तो यो मान्छेको जुन सम्भावना नखोज्ने बानी छ नि, यसले चाहिँ धेरै हामी नेपाली खालि चाहिँ डलर खोज्न जाँदै भयौँ,
हजुर, होइन हामीलाई त ठ्याक्कै चाहिँ डोकैमा चाहियो, अङ्गुर रोप्दा पनि अहिले रोपेको एक महिना पछाडि फलिहाल्नु पर्यो, झ्यापै फल्नु पर्यो, त्यही पनि
डोकैमा चाहियो क्या एकैचोटि फलिहाल्नु पर्यो, फल्नु पर्यो अनि करोड आइहाल्नु पर्यो। अब खेतीपातीमा त त्यस्तो हुँदैन, छैन, यो त 3 देखि 5 वर्ष पर्खिनै पर्छ।
त्यो त सम्भावना छैन है सरले। जस्तो अब यो यतापट्टि जस्तो मैले सरको अब यहाँ मैले धेरै पर त अब देखाइनँ, किनभने त्यो परतिर अस्ति पनि हामीले हेरेका छौँ होइन। जस्तो यो ड्रागन भयो, अब सरसँग त धेरै प्रजातिका बिरुवा, करिब 30-35 प्रजातिका बिरुवा छन् सरसँग होइन।
छ छ छ।
कुनै दिन त्यसको पनि प्रत्येक बोट अनुसारको ब्रिफिङ गरौँला अलिकति समय हुँदाखेरि होइन।
हजुर हजुर।
यो पनि अनुसन्धानमा लाग्नुभएको करिब कति वर्ष भयो भन्नुभयो सरले?
मेरो त्यो टोटल त हेऱ्यो भने त 10 वर्षै जति भइसक्यो नि, भइसक्यो।
10 वर्ष भइसक्यो। बल्ल अलिकति सफलता मिल्ला कि भन्ने आशा छ।
मिलायो। अब चाहिँ प्रारम्भिक ज्ञानहरू भयो, अब चाहिँ हरेक बिरुवालाई परीक्षण गर्न अनि त्यसको चाहिँ यो क्लाइमेटमा हुन्छ कि हुँदैन भनेर हेर्नलाई अलिकति थोरै यो जानेर त सकिने कुरा भएन, परीक्षणकै आधारमा सिक्ने कुरा रह्यो।
हजुर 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 हजुर। सर मैले एउटा जाँदा जाँदै यहाँ एउटा कुरा देखेँ, यो जामुनको बोट होइन,
यो जामुन, यो ठुलो फडिर भन्छ नि, फडिर
फडिर, यो कहिलेतिर फल्छ होला सर? फल्न थालेछ?
यो सुरु गर्यो, सुरु गर्यो, एक वर्षबाट सुरु गरिरहेछ।
सुरु गरेको छ? हजुर।
यहाँ हुन्डरीले लगेन भने चाहिँ छ होला
ए
कतै,
चराले ज्यादा खान्छ कि क्या हो यो?
अनि अस्ति खाइसक्यो कि यहाँ लागेको ए ऊ पर रहेछ, यहाँ यी ए ए यहाँ लुकिरहेको छ।
ए यतापट्टि चिचिला सुरु भएको छ?
यो वर्षबाट सुरुसम्म चाहिँ गरेको छ।
ए यो वर्ष सुरु चाहिँ भयो।
अब आगो चाहिँ पक्कै सगन फल्ला, यो मेच्युरिटी पुगेको छैन यो बोटलाई,
हजुर हजुर, यो बिस्तारै फल्छ पक्कै, आशा लाग्यो।
फल्छ।
यो पल्लो बोट के को भन्नुभएको थियो सरले?
यो रिठो,
रिठो, यो पनि फल्ला, आशा गरौँ।
यो त आशा गरौँ लोकल वनस्पति।
यो सर, यो अगाडिको?
यो त त्यो गुलाब जामुन भन्दो रहेछ,
हजुर,
त्यो गुलाब जामुन जस्तै फल्छ अरे। मलाई पनि थाहा छैन यसको बारेमा, यसलाई कस्तो फल्छ यसलाई ट्रायल बेसमा।
यो कस्तो फल्छ? अहिले ट्रायल बेसमै हुनुहुन्छ है,
यो सिडबाटको बिरुवा हो, लाग्छ होला 3-4 वर्ष, ए एक वर्ष बित्दैछ यसको।
3-4 वर्ष लाग्छ नि। हजुर, जे होस्, अब जस्तो मैले आज विशेष चाहिँ हजुरसँग भेट्न खोजेकै पनि नि, जस्तो अब यो अङ्गुरकै विषयमा अलिकति गफ गरौँ न त भनेर एक दुईजना कृषकहरूसँग पहिले मेरो अनौपचारिक कुरा चाहिँ भएको थियो कि उहाँहरूले भन्नुहुन्थ्यो हामीले यसो एक बोटसम्म चाहिँ रोपेका थियौँ तर अमिलो फलो अनि काटिदिउँ हौ भन्ने कुरा पनि आयो क्या।
हजुर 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 हजुर
अनि त्यो हुँदाखेरि अब नेपालमा कहाँ छ त धेरै प्रजातिको पूर्वाञ्चलमा भनेर खोज्दा चाहिँ सरसँग रहेछ क्या। सर अब जस्तो मलाई अलिकति हजुरले के पनि जानकारी गराइदिनुहोस् भने नि, यो अब अङ्गुरमा हामीले जस्तो अहिलेसम्म सरको अनुभवले मलजल के के गर्नुभएको छ, कसरी गर्नुभएको छ, अथवा चाहिँ नि किरा फट्याङ्ग्राको जोखिम कस्तो छ भन्ने कुराहरू त्यो चाहिँ अलिकति विस्तृतमा गरौँ कि जस्तो लाग्यो सर।
हजुर। होइन ठिक छ कि। अब यो के रहेछ यसलाई भने त्यत्रो धेरै रोग लाग्दैन अङ्गुरलाई, त्यत्रो धेरै चाहिँ रोगहरू छैनन्।
हजुर हजुर
जम्मा फल लागेको बेला अलिकति यो पात खाने किराले दुःख दिने एउटा रोग व्याधमा त्यो पाटो।
हजुर हजुर
अनि अर्को चाहिँ यो बसिसकेको जुन दाना हुन्छ, यो बसिसकेको दानामा चाहिँ तपाईँको यो बाक्लो भएको कारणले यिनीहरू अब त बाक्लो छ नि त तपाईँको यो झुप्पाहरू, अब यहाँ हेऱ्यो भने कति बाक्लो दाना छ यस्तो छ।
हजुर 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 हजुर
यो बाक्लो भएको कारणले यहाँ चाहिँ किराले गुण बनाउने बस्ने गर्ने भएकोले गर्दा यहाँ चाहिँ अलिकति रोगब्याधको समस्या भनेको यसको त्यो रहेछ, फलमा चाहिँ बाक्लो भएको कारणले।
हजुर। यो अलिकति बाक्लो भएको कारणले।
अब यसलाई चाहिँ के गर्ने भन्दा अब यो चाहिँ प्रविधिमा आधारित हुनै पर्यो।
हजुर
यसलाई चाहिँ यो धेरै नराख्ने, एउटा ठुलो डन्ठी राखेर करिब 8 फिटसम्म त्यसको लम्बाइ
हजुर हजुर हजुर।
राखेर अनि यहाँ अब हामीले धेरैवटा छोडेका छौँ।
यसमा लगभग कतिवटा छोड्नु भएको छ हजुरले?
यहाँ त 5-7वटै सबै छ
पलाए जति सबै, पलाए जति सबै छ अहिले चाहिँ होइन?
सबै। अब यसको दुष्परिणाम के भयो भने यो यिनीहरू अझै लामो हुन्थ्यो।
हजुर
जस्तो सिङ्गल सिङ्गल आएको ठाउँमा यहाँ अलिकति फराकिलो आएको ठाउँमा लामो छ, ठुलो झुप्पा छ, नआएको ठाउँमा चाहिँ सानो छ।
हजुर हजुर हजुर
अनि यो त्यही मसिनोभित्र बस्ने किरालाई चाहिँ सामान्य गहुँतै छर्क्यो भने पनि हुन्छ।
हजुर
अब नर्मल विषादी प्रयोग गर्दा पनि यसको किराहरू चाहिँ सबै नियन्त्रण हुँदो रहेछ।
हजुर। सकेसम्म चाहिँ हामीले जे होस्
अब
हाम्रो चाहिँ नि घर गाउँले औषधि नै प्रयोग गर्दा अझ राम्रो है,
अझ राम्रो। अनि यो चाहिँ मैले चाहिँ अब टोटल अर्ग्यानिक उत्पादन गरेकाले मेरो चाहिँ गोबर मल गहुँत, त्योभन्दा विषादी केही पनि छैन,
अरू त्योभन्दा विषादी छैन। यो सबै जति पनि फलफुल छ हजुरसँग कुनैमा विषादी छैन।
छैन। अब खालि बनाउनु पऱ्यो भने त्यही पिँडालुको पात, आँकको पात, निमपत्ती, खोर्सानी,
हजुर। त्यो एक दिन हामी प्र्याक्टिकलै गरौँला ल, समय निकालेर हुन्छ सर?
तिनै हुन्छ, तिनै चिज लगाएर गर्छौँ होइन, बनाउँछौँ र छर्किदिन्छौँ।
हजुर हजुर। जस्तो यो बोटमा नि सर, म अलिकति अझै थोरै कन्फ्युज के भएँ भने यो बोटमा जस्तो अब यहाँ त लहरै लहरा छन्, त्यो भित्र एक मुठी जति नै छ कतिवटा लहरा छ, बाहिर पनि ठुलो छ होइन?
हुन्छ हुन्छ भन्नु न। अब यहाँ मैले यहाँको आशा मैले बुझेँ। यहाँ मैले छोड्नु पर्थ्यो यो हाँगा र यो हाँगा मात्रै, दुईवटा मात्रै छोड्नु पर्थ्यो र यसलाई 8 फिटसम्मको दूरी मात्रै लानु पर्थ्यो।
हजुर हजुर। ए दुईवटा मात्रै, ए 8 फिट मात्रै, यो धेर लगियो।
धेर लग्यो।
हजुर
अनि त्यो 8 फिट लगेपछि उता चाहिँ कटिङ गरिदिने र बाँकी अब यो आँख्लै पछि चाहिँ यो आएको हुन्छ यिनीहरू।
हजुर। ए हजुर।
यो चाहिँ आँख्लै पछि आएकोमा यहाँ राख्यो भने यहाँ नराख्ने, यहाँको चाहिँ काट्ने
ए हजुर। ए जस्तो अब आँख्लै पछि फल फल्ने ठाउँ हुन्छ, आउँछ, त्यो हुँदा एक आँख्ला राखिदिने, अर्को आँख्लाको फ्याँकिदिने,
हुन्छ, आउँछ, फ्याँकिदिने, फेरि अर्को आँख्लाको राख्ने, दूरी त्यसलाई कायम गर्ने।
दूरी कायम गर्ने त्यहाँ।
एउटा त्यो यसको चाहिँ मुख्य फल बढाउने, ठुलो झुप्पा लगाउने, राम्रो फल लगाउने एउटा त्यो।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ अब यहाँबाट जुन उसले चाहिँ छोड्छ यो हाँगा, जस्तो हाँगा छोडेर सँगै फल्याएको छ नि, त्यो चाहिँ 5वटा पात गन्ने उताबाट, 5देखि 7वटासम्म, अनि त्यसको टुप्पा पनि काटिदिने, त्यो पनि कटिङ गरिदिने।
हजुर हजुर। ए हजुर। ए त्यो पनि कटिङ गरिदिने,
त्यसो भएपछि चाहिँ तपाईँको डबल झुप्पा लाग्ने, ठुलो झुप्पा लाग्ने, क्वालिटीयुक्त मार्केटमा लानको लागि उपयुक्त भयो।
क्वालिटीयुक्त फल निस्क्यो।
अनि अब अझै राम्रो बनाउनलाई त्यो त ठुलो झुप्पा हुन्छ।
हजुर
अनि अब यो सानो ग्रेप कटरै भन्छ, त्यो सानो एक खालको कैँची पाइन्छ भित्र छिरेर काट्ने खालको, यी यस्ता मसिना छन् नि,
हजुर हजुर। ए त्यो पनि काटेर फ्यालिदिने,
यो पनि काटेर फ्यालिदिने। अनि चाहिँ सर्लक्क एकै साइजको अङ्गुर, एक नम्बर झुप्पो त्यो भयो, एक नम्बर झुप्पो भयो, त्यो हुँदो रहेछ।
एक नम्बर झुप्पो। अर्ग्यानिक भाषा नै प्रयोग गरौँ न होइन? हजुर
अब अहिले म पनि यो गर्दै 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 र अर्को चाहिँ यो लगाउने प्रविधि चाहिँ 3-4 वटा रहेछ।
हजुर
एउटा भनेको यसलाई अब तपाईँको 10 फिट आयो, 8 फिट आयो होइन,
हजुर हजुर।
6 फिटदेखि उँभो कटिङ गर्न सकिँदो रहेछ, माथि कटिङ गर्न सकिन्छ।
ए 6 फिटभन्दा माथि चाहिँ कटिङ गर्न सकियो। हजुर
जस्तो यो बोटलाई म चाहिँ भिन्न भिन्न लगाउँछु भन्दा 6-6 फिटमा बोट लगायो, अनि यसलाई चाहिँ 6 फिटमा काट्यो, 6देखि 8 फिटमा काट्यो।
हजुर। ए हजुर।
काटिसकेपछि के गर्छ यसले भन्दा यसको आँखा जति बाक्लो छ नि, यहाँ त बाक्लो छ नि त, अघि हामीले भने जस्तो यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ।
हजुर हजुर हजुर।
अब यसले यहीँबाट छोड्छ जम्मै, त्यो तपाईँले काटिदिनु भयो भने, त्यो चाहिँ मैले तल घरमा गरेर हेरेको छु, काटिदिनु भयो भने जम्मैबाट छोड्छ।
ए यी तलैबाट? ए हजुर हजुर
जम्मैमा छोडिसके पछाडि अब त्यही अघिको तरिकाले एउटा मार्ने एउटा राख्ने, एउटा मार्ने एउटा राख्ने गरिसकेपछि चाहिँ तपाईँलाई यो लामो लहरो बनाउने के गर्ने परेन, एउटै पोल गाडिदिनुहोस्, यहीँबाट फल्न थाल्ने हो।
हजुर। ए त्यो झन् यहीँबाट फल्न थालिहाल्ने भयो। ए हजुर।
अनि यो फेदै फल्दो रहन्छ फेरि यसको, लगभग यतिदेखि उँधो लाग्दैन।
ए हजुर हजुर।
अब यहाँदेखि उँभो चाहिँ जम्मै फल हुन्छ, त्यो चाहिँ हेर्न पनि एकदम आकर्षक, फलै फल, झ्याप्पै फलै फल, 25-30 जुत्तासम्म एउटामा लाग्दो रहेछ।
झ्याप्प राम्रो देखियो। हजुर।
त्यो एउटा प्रविधि। अर्को यो 8 देखि 10 फुट लम्बाइमा छोड्ने एउटा प्रविधि।
हजुर
अब यो अहिले हामीले जुन लामो राखेका छौँ, यो लामो राख्दा चाहिँ तल एउटा लामो राखेर मैले परीक्षण गरेको थिएँ।
हजुर
त्यसको चाहिँ के भयो भने त्यो जात चाहिँ अर्कै हो होइन, यो पुसा होइन, त्यो उसको अर्कै नाम छ, मैले अहिले भुलेँ।
हजुर हजुर
त्यसको चाहिँ के भयो भन्नुहुन्छ भने यता काहीँ केही झुप्पा लागेन, एकैचोटि पर टुप्पीमा गएर।
हजुर। ए जस्तो यता एउटै काहीँ केही झुपै लागेन।
लागेन, पर गएर चाहिँ टुप्पोपट्टि चाहिँ त्यो यति बाक्लो फलो त्यो बोटले थाम्न नसकेर चाहिँ टेका लाएर राख्नुपर्ने भयो।
ए त्यस्तो भएको छ।
त्यसो गरेपछि चाहिँ के हुँदो रहेछ भन्दा अलि मसिनो दाना हुने अवस्था हुँदो रहेछ।
ए
त्यो जातलाई चाहिँ के चाहियो त भन्दा त्यो चाहिँ 8 फिटभित्र राख्ने जात रहेछ भन्ने बुझ्नु पर्यो आफैले। त्यो चाहिँ गइरहेछ करिब करिब तपाईँको 50-60 मिटरै गएको छ क्या त्यो मेरो, त्यति पर गएको छ त्यो बोट।
ए त्यति पर भनेपछि धेरै लामो भएछ नि त।
धेरै लामो,
जस्तो यस्तो पनि होला नि, जस्तो अब कस्तो भने अब यो सबै लहरामा चाहिँ नि तपाईँको पोषण पनि पुग्दैन होइन?
पुग्दैन
त्यो 8 फिटभित्र हामीले राख्यौँ भने त पोषण पनि पर्याप्त हुने भयो।
पर्याप्त पुग्यो। अनि दाना पनि राम्रो भयो, क्वालिटी दाना फल्ने भयो, फल्न पनि बाक्लो फल्ने भयो।
त्यही कारणले क्वालिटीयुक्त दाना फल्ने भयो। हजुर।
अनि अर्को स्याहार चाकरमा पनि सजिलो भयो, यो वारपार औषधि प्रयोग गर्नु अनि यो वारपारलाई स्याहार चाकर गरेर बाँध्नु भन्दा
8 फिटै सजिलो
8 फिटै एउटा पोल गाडिदियो, ती चाहिँ यसो भएर यसरी जान्छ, अब यता जान्छ अलि परसम्म 3-4 फुट हुन्छ, यता 3-4 फुट, 4 फिट हाइटमा लग्यौँ भने 4 फुट यता गयो भने त पछि पछि त यो रुख जस्तै हुँदो रहेछ।
त्यही बाँध्ने। हजुर। ए ठुलो हुँदै जाँदाखेरि।
ठुलो तल मेरो घरमा चाहिँ यत्रो यत्रोसम्म भएको छ, त्यो चाहिँ रुख जस्तै बलियो भइहाल्दो रहेछ, त्यसलाई पोल पनि चाहिएन त्योदेखि पछाडि त।
हजुर। ए ठिक्क ठिक्क चाहिँ कटिङ गऱ्यौँ भने थामी गयो उसैले।
थामी गयो उसैले यसो तेर्सो तेर्सो हुँदो रहेछ माथिको भाग चाहिँ यसरी।
हजुर।
अनि यहाँ पनि लटरम्म अङ्गुर छ, यहाँ पनि लटरम्म अङ्गुर छ, यता तल पनि अङ्गुरै अङ्गुर छ।
अङ्गुरै अङ्गुर, त्यो चाहिँ मजा आउने भयो।
त्यो चाहिँ हेर्न पनि स्वादिलो हुने त्यो खालको हुँदो रहेछ।
हजुर सर।
अब आगामी वर्षबाट म यसलाई कतिपयलाई त्यो 8 फुटमा लान्छु, कतिपयलाई चाहिँ 6-7 फुटमै काटेर तेर्सो बनाउँछु।
हजुर
अब यिनीहरू आगो त मेरो ठुल्ठुलो हुन्छ, यिनीहरू बढेर
हजुर। अनि के छ यसको बिरुवा उत्पादनमा पनि लाग्नुहुन्छ अब? हजुर।
अलिकति बिरुवा उत्पादन गर्छु यसपालिको हेरेर।
किनभने अब यो त धेरै लामो लहरो छ।
जुन जुन बोटको चाहिँ अब गुलियो राम्रो र सफल हुन्छ त्यसलाई चाहिँ बिरुवा आफै उत्पादन गर्छु।
हजुर
र यो जुन बाटो छ यो वारपारे अघि हामीले हेऱ्यौँ जहाँ, त्यसको चाहिँ पुरै त्यो 700 मिटर छ, फुट छ, त्यो 700 फुटमा चाहिँ दुवैतिर विस्तार गर्छु, किनभने यो अलि इजी छ कि काम गर्नलाई।
हजुर। त्यसलाई बिस्तारो। हजुर हजुर। यसलाई रोप्दाखेरि नि हजुरले मलाई अलिकति त्यो पनि भनिदिनुहोस् न ल। जस्तै यो बोट रोप्नुभयो नि, अब हुन त यो साँच्चै भन्दा अन्धाधुन्धमै रोप्नुभयो होइन, तर यो रोप्ने प्रक्रिया चाहिँ के रहेछ यसको?
हो, रोप्ने प्रक्रिया ठिकै रोपेछु मैले, अन्धाधुन्दै गरे पनि। यसले चाहिँ पानी धेरै सहँदैन, पानी धेरै सहँदैन, तर हल्का चिसो चाहियो उसलाई, अनिवार्य चाहियो।
हजुर। ए यसले चाहिँ हजुर हल्का चिसो चाहिँ अनिवार्य चाहियो।
लगभग ड्रागनकै मोडालिटीमा यसको चाहिँ खानपिन हुँदो रहेछ।
हजुर। ए ए हजुर।
अनि गोबर मलै यसले राम्रो रुचाउने पनि,
ए यसलाई भनेपछि सकेसम्म अर्ग्यानिक खानेकुरा हामीले दिन सक्दा चाहिँ यसलाई पनि राम्रो, हामीलाई पनि राम्रो।
धेरै राम्रो, हामीलाई पनि राम्रो। अनि अलिकति बनाउने अब एरिया जरा चाहिँ यसको साह्रै धेरैसम्म जान्छ, फैलिन्छ, तेर्सो फैलिन्छ।
अनि हजुर। ए धेरै फैलिँदो रहेछ सर, तेर्सो फैलिन्छ होला। हजुर
त्यस कारणले गर्दाखेरि उसको जरा फैलिने एरिया करिब करिब चाहिँ 6 देखि 7 फुट एरिया चाहिँ फरक होस्।
हजुर।
अघि मैले रोप्दा पनि भने नि 6 फिट दूरी चाहिँ कायम गरेर अनि हल्का 1 फिटसम्मको ड्याम उठाएर रोपिदिने, अनि वरिपरि चाहिँ मल लाउने व्यवस्था गर्ने र मङ्सिरमा एकचोटि चाहिँ राम्रोसँगले मल दिने र बिचमा चाहिँ अब यो फलिसकेपछि एकचोटि मल दिने हो भने गोबर मलले नै पर्याप्त फस्टाउँछ।
ए रोप्दाको कुरा चाहिँ 6-7 फुट। हजुर हजुर हजुर। अनि यसलाई कटिङ गर्ने समय चाहिँ कुन समय रहेछ सर? कुन महिना?
कटिङ चाहिँ यसलाई 2 पटक कटिङ गर्नु राम्रो।
दुईपटक। ए ए हजुर
जस्तो यो फल लागेपछि अब अहिले त म त्यही अघि तपाईँले भने जस्तो बिरुवा विस्तारका लागि पनि मैले धेरै हाँगाहरू राखिरहेछु।
हजुर हजुर
यसलाई दुईचोटि कटिङ गर्ने भनेको यो फल लागिसके पछाडि एकचोटि त्यो 6वटा 7वटा पात राखेर अरू उडाइदिने, त्यतिखेर त्यसो गरेपछि फल पनि राम्रो भयो, आगोलाई चाहिँ नि यो फल्नलाई पनि
हजुर हजुर। त्यति बेला। हजुर। ए यो फल लागिसके पछाडि काट्ने, चिचिला आएपछि भनौँ न।
काट्ने। होइन, यो पाकेर जब हामी झिक्छौँ नि, झिक्ने बेला भइसके पछाडि चाहिँ यसलाई काटेर सँगसँगै त्यो दुईवटा काम गर्ने।
ए हजुर हजुर। ए ए हजुर
अब अर्को एउटा प्रविधि पनि के रहेछ भन्नुहुन्छ भने तपाईँको यो अब यतिको भयो नि, यतिखेरैदेखि काट्ने पनि रहेछ।
हजुर।
यतिखेरदेखि काट्न पनि मिल्न चाहिँ मिल्छ।
काट्ने पनि रहेछ, मिल्छ मिल्छ, मजाले मिल्छ, त्यो पनि मिल्छ।
हजुर। हजुर।
अनि पछि काट्दा पनि मिलो।
हजुर।
एउटा यो बेलाको कटिङ भयो, फलिसके पछाडिको कुरा, फलेर चिचिला चाहिँ मटरको दाना जत्रो भएपछिको कुरा।
हजुर। हजुर। हजुर।
अब अगाडि चाहिँ तपाईँको अब यो पछि गएर चाहिँ यो पात जम्मै झर्छ, एउटा पनि यो बोटमा पात करिब 4 महिना जति रहँदैन।
रहँदैन। यस्तै यस्तै देखिन्छ होला, यस्तै ठुटो।
जम्मै त्यस्तै देखिन्छ, मरेछ अब सकियो यो भन्ने हुन्छ।
हजुर।
त्यो बेला चाहिँ के गर्ने भन्दा अघि हामीले भनेको प्रविधि अपनाउनु पर्यो। अब चाहिँ एउटा हाँगो राख्ने, अर्को हाँगो काट्ने, राखेको हाँगोलाई पनि त्यसको आँखा गनेर 7वटा 8वटा भन्दा आँखादेखि उँभो कटिङ गरिदिने।
ए ए हजुर। अँ। हजुर। अँ। हजुर।
त्यति गरिसकेपछि चाहिँ ठ्याक्क अब तपाईँको यो मङ्सिर लास्टतिर सबै झरिहाल्छ।
हजुर।
अनि तपाईँले पुसैमा कटिङ गर्नुभयो भने पनि भयो, माघमा कटिङ गर्नुभयो भने भयो।
हजुर।
माघभन्दा उता चाहिँ लान हुँदैन, किनभने उसले छोड्न थाल्छ, तपाईँको राम्रो चाकर पुग्यो भने फल्न थालिसकेको हुन्छ।
ए माघभन्दा उता चाहिँ ए हजुर।
भर्र यसको त फल र उसको हाँगासँगै निक्लिने हो।
एकैपटक।
यो चाहिँ विचित्र छ, पहिले फल निक्लिन्छ अनि मात्रै हाँगा आउँछ।
हजुर। आँखा आउँछ। सर अनि अर्को कुरा नि, जस्तो मैले हजुरलाई अलिकति अर्को कुरा बुझ्न चाहेँ, जस्तो यो अब हामीले अङ्गुर खेती गरेर होइन, भोलि अङ्गुर खेती सफल पनि हुने जस्तो त अब यहाँबाट देखियो सरकोमा अब फलिरहेछ भइरहेछ होइन। के छ हामी जस्तो हाम्रो लागत होइन, लागत अनुसार चाहिँ बाह्य जुन आयात हुन्छ नि अङ्गुरहरू, त्यसो हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला जस्तो लाग्छ, लाग्दैन सरलाई?
हजुर,
कस्तो लाग्छ?
यसलाई लार्ज स्केलमा लगेर मिहिनेत गर्नु भने मजाले सक्छौँ, त्यो क्वालिटी दिन सकिने रहेछ, सकिन्छ, मजाले सकिन्छ,
सकिने रहेछ। सकिन्छ, क्वालिटी पनि सकिन्छ, बजारमा प्रतिस्पर्धा पनि मजाले गर्न सकिन्छ।
गर्न सकिन्छ। जस्तो अब गत वर्ष, गत 2 वर्ष त मैले तलबाट त बेचेँ होइन, राम्रै फलेको थियो त्यो बजारकै रेटमा,
हजुर। कसरी बिक्यो सर त्यो हजुरको यो बजारको रेटमा मजाले बिक्यो?
यहाँकै रेटमा दिएँ मैले। त्यो खानाले पनि के भन्नुभयो भने यो त त्यो बजारको भन्दा अलिकति पृथक स्वाद छ, किनभने मैले त कुनै रासायनिक चिज प्रयोग गरेको पनि थिइनँ, अन्नधुन्न लगाएको फलो मजाले खाउन् भनेर त्यो बजारमा दियो।
हजुर। आफू पनि खाउँ अरूले पनि खाउन्। हजुर।
1-2 क्विन्टल बेचेँ मैले, धेरै चाहिँ बेचिनँ, बेचेँ।
ए 1-2 क्विन्टल चाहिँ बेच्नु भयो। हजुर।
त्यसले गर्दाखेरि के देखिन्छ भने यसलाई मिहिनेत गरेर धेरै मिहिनेत पनि छैन यसमा, ठिक्क मिहिनेत हो, यो गर्न सक्दा लार्ज स्केलमा गर्न सक्दा हुन्छ।
हजुर। सकिन्छ। अब यसलाई त जस्तो
अब मै बढाउँदैछु, मै गर्दैछु आगामी वर्षबाट।
हजुर, जस्तो अब यो धेरै उत्पादन भयो भने त यसलाई चाहिँ जस्तो त्यो किसमिसहरू बनाइन्छ नि सुकाएर, त्यसो गर्दा पनि मिल्छ।
त्यो चाहिँ जात हुन्छ, किसमिसको चाहिँ के छ भन्नुहुन्छ भने जात अनुसार हुन्छ, सबैको किसमिस बन्न सक्छ, तर त्यो जस्तो भनौँ न त्यो वेट कायम गर्ने कुरा अब मुनाफा हेर्नु पऱ्यो नि त।
ए हजुर। हजुर। हजुर हजुर।
अब जस्तो यी जातहरूको बनाइयो भने तपाईँको धेरै चढ्छ, घाटा हुन्छ।
यो घाटा हुन्छ।
यसलाई चाहिँ खानामै बेच्न, फेरि खाना धेरै मिठो छ यो, अनि खानालाई मान्छेले यो रुचाउने भयो।
हजुर। हजुर।
ती जातहरू चाहिँ के छ भने त्यो किसमिस बनाउनकै लागि भनेर ती जातहरू छन्, ती जातहरू लाउने हो।
ठिकै छ, त्यो पनि भविष्यमा अध्ययन गरौँला होइन। अनि सर अर्को एउटा कुरा मैले छुट्याएँ, जस्तो यसलाई सिँचाइ चाहिँ कुन कुन महिना गर्नुपर्छ प्रायः?
सिँचाइ त अब यसलाई प्रायः सिँचाइ त गरि नै रहनुपर्छ, तर त्यस्तो गाढा सिँचाइ दिने होइन।
हजुर।
जब फल लाग्न थाल्छ अनि चाहिँ यसलाई फेदमा चाहिँ सुकाउन दिनु भएन,
ए ए जब फल लाग्न थाल्छ यसलाई सुक्खा हुन दिनु भएन र जम्नु पनि भएन पानी।
जम्नु पनि भएन पानी।
ए हुन्छ सर, अब हजुरले चाहिँ यो अङ्गुरको बारेमा होइन जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद सर।
अब यो यसो मैले गरेको कुरा हेरेर सबै समक्ष पुर्याउनलाई गर्नुभएको छ, त्यसका लागि यहाँलाई पनि धन्यवाद। किनभने यो सबैले सिकौँ गरौँ होइन।
हजुर।
फलफुलमा त हामी पुरै वैदेशिक आयातमा चाहिँ भर परेका छौँ, कम्तीमा हामी स्वावलम्बी हुन सक्यौँ भने पनि ठुलो चाहिँ राजस्वमा र कुल गार्हस्थ्य उत्पादनमा पनि हाम्रो क्षमता चाहिँ आत्मनिर्भर हुन्छ।
हजुर।
निष्क्रिय नरहनलाई म चाहिँ अनुरोध पनि गर्छु, यो जसले हेर्नुहुन्छ सिक्नुहुन्छ।
हजुर। हजुर। सर अब हजुरले चाहिँ होइन जस्तो आफ्नो भनौँ न अब यो एउटा रिटायर्ड लाइफ होइन, त्यसलाई यसरी सदुपयोग गर्नुभएको छ यति मजाले। अब जस्तो मैले अस्ति पनि हजुरको भिडियो राखेको छु, फेरि चाहिँ मलाई कस्तो लागेको छ भने एउटा इच्छा चाहिँ यहाँ हजुरसँग प्रत्येक बुटा जे जे छन् नि त्यो म एक दिन आउँछु समय निकालेर होइन।
हजुर, ठिक छ, ठिक छ।
तर पनि यो उमेरमा चाहिँ अब हजुर जस्तै मानिसहरू चाहिँ रिटायर भइसकेपछि आराम गर्नुहुन्छ, हजुर चाहिँ परिश्रम गर्दै हुनुहुन्छ, त्यसको लागि अझ पनि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सफल हुनुहोला मेरो तर्फबाट कामना।
हवस् हवस् हवस्, धन्यवाद।